नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान वास्तवमै तन्त्रप्रतिको परिभाषा, हामीले बुझेको परिभाषा अथवा अन्धविश्वास र कुरीति भनिने गरेको तन्त्र वास्तवमै के हो त, अथवा तन्त्रलाई हामीले कसरी बुझ्ने, अथवा तन्त्रको सकारात्मक प्रयोग कसरी गर्ने, अथवा तन्त्र नै के हो भन्ने बारेमा हामी कुरा गर्नेछौँ यो कार्यक्रममा। हामीले तपाईँको समस्याको समाधान पनि लिने गरेका छौँ कार्यक्रम तन्त्र विज्ञानमा, तपाईँलाई थाहा नै छ। तर हामीले हिजोको कार्यक्रमदेखि तन्त्र विज्ञानलाई अलिकति फरक तरिकाबाट प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यो बिचमा हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूले पनि तपाईँको समस्याको समाधान गरिदिनु हुनेछ आउने हप्ताहरूमा। तर हामीले तन्त्रप्रतिको बुझाइ अध्यात्ममा के रहेछ, अथवा युवा पुस्ताले तन्त्रलाई कसरी लिँदा रहेछन्, अथवा भनौँ कोही मेहनती व्यक्ति अथवा युवा व्यक्ति साँच्चीकै हेर्दाखेरि चाहिँ तन्त्र नमान्ने जस्तो व्यक्ति पनि तन्त्रलाई कसरी हेर्ने, उहाँको पोइन्ट अफ भ्यूबाट हामीले हेर्दाखेरि यो तन्त्रलाई कसरी बुझ्ने भन्ने पनि हामीले प्रयास गर्ने जमर्को गरेका छौँ कार्यक्रममा। आज हामीलाई तन्त्रको बारेमा र तन्त्रलाई बीचमा राखेर अथवा तन्त्र सँगसँगै अध्यात्मलाई बीचमा राखेर आफ्नो पेसा गरिरहनु भएको, आफ्नो जीवनलाई सहज जिइरहनु भएको यस्तो व्यक्ति हामीले निम्त्याएका छौँ कार्यक्रममा कि देशभरिका सामुदायिक रेडियोको नेटवर्क CIN का प्रमुख हुनुहुन्छ आज हाम्रो कार्यक्रममा दीपक आचार्य। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले कार्यक्रमको सुरुमा प्रसङ्ग जोडेँ कि जीवनलाई सहज जिइरहनु भएको अध्यात्मलाई एउटा बीचमा राखेर भनिरहँदाखेरि त्यो अध्यात्मलाई बीचमै राखेर सहज जीवन जिएको हो या यहाँको के छ त्यसमा विचार?
हजुर, जीवन भनेको एउटा व्यवस्थापन हो। हरेक व्यक्तिले जीवन व्यवस्थापन गर्नको लागि उसलाई विभिन्न ज्ञान शिक्षाको आवश्यकता पर्दछ र त्यही शिक्षा अन्तर्गत चाहिँ एउटा आध्यात्म अथवा मान्छेको जीवनका लागि जीवन जिउने आधारहरू, सिपहरू आध्यात्मले सिकाउँछ। र मलाई कस्तो लाग्छ भने धर्म अथवा आध्यात्म यी कुरा एकदमै अन्तर्सम्बन्धित विषयवस्तु हुन्। हामी कुनै पनि धर्म बिना अथवा आध्यात्म बिना बाँच्न सक्दैनौँ। त्यसले चाहिँ हामीलाई अनुशासित बनाउँछ, सही मार्ग निर्देश गराउँछ र कतिपय बेलामा जीवनमा एकदमै ठुला अप्ठ्याराहरू आउँछन्, एकदम अत्यास लाग्दा समयहरू आउँछन्, त्यो समयबाट चाहिँ पार लगाउने काम त्यसले गर्दछ। र भनौँ न हामीलाई धर्मले सिकाएका आधारहरू, विषयवस्तुहरू, सिपहरू हैन, र आध्यात्मले सिकाएका कुराहरूले चाहिँ सही बाटोमा सही मार्ग निर्देश गर्छ र जीवन सफल दिशामा अगाडि बढ्दछ।
हजुर, हामीले पटक पटक भन्ने गरेका छौँ कि दर्शकवृन्द, सफल जीवनको मार्गदर्शनका लागि कार्यक्रम तन्त्र विज्ञान हो भनेर भनिरहेका छौँ। यो बीचमा हामीलाई जीवनमा धेरै किसिमको समस्याहरू आइपर्छन्। यो बीचमा पनि त्यो समस्यालाई समाधान गर्नका लागि एउटा साधन प्रयोग गर्न सकिन्छ, त्यो चाहिँ तन्त्र हो भनेर भनिरहेका छौँ। यो तन्त्रको बीचमा हामीले त्यो सहज जीवन जिउनका लागि, त्यो मार्ग निर्देशका लागि चाहिँ तन्त्र भनिरहेका छौँ। यहाँलाई के लाग्छ?
हजुर, तपाईँले त्यो आध्यात्म अथवा जीवनलाई सहज दिशामा लानको लागि तन्त्रको प्रयोग गर्न सक्नुहुन्छ, मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ, यन्त्रको प्रयोग गर्न सक्नुहुन्छ, योगको प्रयोग गर्न सक्नुहुन्छ। ती विभिन्न साधनहरू भए। तपाईँले कुन साधनलाई चाहिँ प्रयोग गरेर जीवनलाई सफल बनाउने हो र त्यो केही पनि थाहा छैन भने तपाईँले कुनै मन्त्र अथवा तपाईँको एउटा तपाईँलाई निश्चित एउटा ठाउँमा बाँध्नलाई केले बाँध्न सक्छ त्यसलाई चाहिँ तपाईँले लिनुपर्ने भयो जीवनमा, होइन? र अब धेरै हामी नेपालकै कुरा गर्दाखेरि, इतिहासकै कुरा गर्दा तपाईँले अघि सुरुमा पनि भन्नुभयो, अब यो ज्योतिषशास्त्र, तन्त्र, मन्त्र भनेपछि मान्छेहरू एक किसिमले डराउने पनि छ। हो, पक्कै पनि तपाईँले डराउनु पनि पर्छ। जस्तो एउटा कुनै पनि वस्तुले बिखको काम नि गर्छ कुनै ठाउँमा, त्यसले अमृतको काम नि गर्न सक्छ, होइन? त्यसलाई कुन ठाउँमा प्रयोग गर्ने हो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। र तपाईँले सुरुमा मलाई यो कार्यक्रममा किन एउटा देशभरिको सामुदायिक रेडियोहरूको नेटवर्कको प्रमुखको हिसाबले काम गरिरहेको व्यक्ति बिहानदेखि बेलुकासम्म व्यस्त छ, तर उसलाई त यो तन्त्र सम्बन्धी के ज्ञान होला, होइन? तपाईँले किन डाक्नुभयो भने हामी जस्तै व्यस्त, बिहानदेखि बेलुकासम्म व्यस्त भएको मानिसहरूले पनि केही छोटो समय दिएर भए पनि आध्यात्म अथवा होइन हाम्रा धर्म हामीले सिकेका कुराहरू हाम्रा आचरणहरूलाई चाहिँ सही दिशामा लानको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तो तन्त्रलाई प्रयोग गर्न सक्छौँ, मन्त्रलाई प्रयोग गर्न सक्छौँ, होइन, यन्त्रलाई प्रयोग गर्न सक्छौँ अनि योगलाई प्रयोग गर्न सक्छौँ।
हजुर, यो तन्त्र, मन्त्र, योग धेरै किसिमको साधनहरू छन् सफल जीवन जिउने।
हजुर हजुर,
त्यो बिचमा चाहिँ हाम्रो कार्यक्रम पनि तन्त्र विज्ञान हो। हामीले चाहिँ अलिक बढी तन्त्रलाई फोकस गरिरहेका छौँ कि तन्त्र भनेको चाहिँ यो समयमा चाहिँ सजिलो साधन हो अरूभन्दा भनेर बुझिरहेका छौँ।
हो
हामीले बुझेको कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, यसलाई आगतम शिववक्त्रेभ्यो भनेर भनिन्छ होइन, भने शिवको मुखबाट आयो यो होइन, शिवको मुखबाट आयो।
आगतम शिव
त्यही भएर यो पनि एउटा वैदिकमै गएर मिसिन्छ। तन्त्र पनि वैदिकमै, हामी दुईटा पाटो भन्छौँ, एउटा तान्त्रिक पद्धति अर्को वैदिक पद्धति भनेर भन्छौँ होइन।
तन्त्रलाई वैदिक
तर एक आपसमा यो पनि हामीले छुट्याउने मात्रै हो, तर एउटा सिक्काको दुईवटा पाटा जस्तै हो होइन। कतिपय ठाउँमा तान्त्रिक पद्धति प्रयोग हुन्छ, जस्तो तपाईँले पाटनमा तपाईँ बस्नुहुन्छ होइन, ललितपुरमा बस्नुहुन्छ, धेरैजसो नेवार समुदायमा उहाँहरूको रीतिथितिहरू धेरैजसो यही पद्धतिबाट अगाडि बढिरहेको हुन्छ, मठ मन्दिरहरू त्यही पद्धतिबाट बनिरहेका हुन्छन् होइन। अनि हरेक पर्वहरू, चाडपर्वहरू मनाउने कुराहरू पनि त्योसँग सम्बन्धित हुन्छ। र तपाईँले अब जीवनमा वैदिकताको अलिकति बढी प्रयोग हुँदै गएको कुराहरू चाहिँ हाम्रो हिन्दू धर्म ग्रन्थहरू होइन, हाम्रा शास्त्र, पूर्वीय दर्शन हामीले पढ्ने हो भने चाहिँ अलिकति त्यसैको आडमा रहेर, फेरि त्यो बिना छैन। तपाईँ जन्मिने बित्तिकै तपाईँले एउटा कुनै पनि बालक नवजात शिशुको नामाकरण गर्दाखेरि नै यो ज्योतिष र तन्त्र त जोडेर आउँछ होइन, मृत्यु पर्यन्तसम्म
ज्योतिष, तन्त्र, वैदिक कुराहरू चाहिँ एक आपसमा परिपूरक छन्।
अनि मृत्युसम्म पनि त्यो कुराहरू जोडेर आउँछन् होइन। त्यसैले यी कुराहरू म यसको विज्ञ त होइन, तर पनि हामीले यसलाई चाहिँ जीवन व्यवस्थापनको लागि होइन, समाज व्यवस्थापनको लागि होइन, राष्ट्र व्यवस्थापनको लागि चाहिँ यो पनि एउटा आधार हुनसक्छ होइन। त्यसले पनि नियन्त्रण गर्न सक्छ होइन, सही दिशामा मान्छेलाई चाहिँ लान सक्छ। किनभने मान्छे भनेको के हो भने जन्मिँदैखेरि ऊ भनौँ राम्रो नराम्रो दुइटै कुरा लिएर आउँछ। तपाईँ मान्छेको शरीरभित्र हेर्नुभयो भने होइन, विभिन्न विकारहरू छ नि, हामी त्यही खकार छ होइन, हामीले गर्ने अब आची नै छ भनौँ होइन, हरेक कुराभित्र हेर्नुहोस् न तपाईँले आफ्नै शरीरभित्र पनि कति नराम्रो कुराहरू छन् होइन।
हजुर, बाहिर हेर्दाखेरि राम्रो देखिए पनि भित्र धेरै नराम्रो कुराहरू पनि छन्।
अनि अनि ती कुरा छन्, त्यसलाई नकारात्मक हेर्न भएन, त्यो एउटा सृष्टिको कुरा हो कि कतिपय कुरा राम्रा हुन्छन्, कतिपय नराम्रा हुन्छन्, त्यसलाई हेर्ने दृष्टिकोण होइन, त्यसलाई प्रयोग गर्ने कुराहरू हुन्छन् होइन।
त्यसरी यसरी बुझौँ, यो छ।
अब त्यसलाई चाहिँ सही व्यवस्थापन कसरी गर्ने, आफ्नै शरीरलाई कसरी निहाल्ने आफू।
यसो भन्नु खोज्नु भएको तन्त्रभित्र पनि नकारात्मक कुरा छन्, हामी चाहिँ त्यो त्यागेर त्यसलाई छोडेर चाहिँ पोजिटिभ अथवा सकारात्मकतर्फ उन्मुख हुनुपर्छ भन्ने खालको कुरा गरिरहनु भएको।
हजुर हो, तर तपाईँले बुझ्दाखेरि चाहिँ सरल भाषामा जीवनसँग लगेर यी कुराहरूलाई बुझ्नुपर्ने हुन्छ होइन। जस्तो तपाईँ बिहान उठ्नुहुन्छ, बिहान उठेपछि तपाईँले के गर्नुहुन्छ भन्दा सबैभन्दा पहिले त आफ्नो पृथ्वीलाई ढोग्नुहुन्छ होइन। त्यसपछि म चाहिँ सही कर्ममा अगाडि बढौँ भनेर तपाईँले चाहिँ प्रार्थना गर्नुहुन्छ। जस्तो मैले बिहान उठ्दाखेरि जस्तो मैले हात हेरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हातलाई दर्शन गर्छु।
यो भनेको चाहिँ के हो?
र मैले चाहिँ यो हातमा चाहिँ होइन, अब कराग्रे वसते लक्ष्मी भने हातको अग्रभागमा चाहिँ लक्ष्मीको वास हुन्छ होइन, करमध्ये सरस्वती बिचमा चाहिँ सरस्वती होइन, मूलमा चाहिँ ब्रह्मा हुनुहुन्छ। त्यसैले यो मेरो हातले चाहिँ असल कर्म गरोस् दिनभरि, आज दिनभरि चाहिँ मैले यसले चाहिँ असल कर्म गरोस्। कहिलेकाहीँ हामी जानी नजानी खराब कर्म गरिरहेका हुन्छौँ, अरूलाई असर पारिरहेका हुन्छौँ, त्यसरी अरूलाई असर नपरोस् होइन। त्यसरी चाहिँ मेरो हातलाई चाहिँ मैले नियन्त्रण गर्न सकौँ, मेरो शरीरलाई नियन्त्रण गर्न सकौँ होइन। ममा पनि सबै हामीले एउटा जस्तो हामी भन्छौँ नि, हामी बाँदर समुदाय, बाँदरबाट चाहिँ हामी विकास भयौँ भनेर होइन। हामी त सिभिलाइज हुँदै गएको हो नि त।
हो।
हामीले त जीवनलाई चाहिँ सरल बनाउँदै होइन, कसरी मान्छेलाई रेस्पेक्ट गर्ने, कसरी आदर गर्ने, कसरी चाहिँ समाजलाई व्यवस्थित गराउने भन्दै भन्दै हामी सिक्दै सिक्दै यही धर्म हामीसँग यही नैतिक आचरणहरू होइन, यी कुराहरूले नै हामीलाई व्यवस्थित गर्दै लगेको हो नि त होइन। अनि त्यसैलाई हामी व्यवस्थित गर्न सक्छौँ भनेर चाहिँ हामीले त्यस्ता कुराहरूलाई प्रयोग गर्नुपर्छ। र अर्को चाहिँ सम्बन्ध, पारिवारिक सम्बन्ध हुन्छ होइन।
साथीहरू बिचको सम्बन्ध हुन्छ, प्रेमी प्रेमिका बिचको सम्बन्ध हुन्छ, यी सबै कुराहरूलाई चाहिँ कसरी तपाईँले चाहिँ व्यवस्थित गर्नुहुन्छ, सन्तुलनमा राख्नुहुन्छ भन्ने कुराहरू पनि सिकाउँछ।
सन्तुलनमा राख्ने कुरा।
जस्तो तपाईँले आफ्नो जीवन साथीको रूपमा आफ्नो श्रीमतीलाई लिनुहुन्छ भने तपाईँले बिहान उठ्ने बित्तिकै मैले भने त्यसपछि तपाईँले आफ्नो जीवन सङ्गिनी अथवा जीवन साथीको लागि प्रे गर्ने होइन, पुकार गर्ने। जस्तो पत्नी मनोरमा देवी मनोवृत्तानुसारिणी तारिणी दुर्ग संसार सागरस्य कुलोद्भवान भनेर भनिन्छ होइन।
यो मन्त्र पढिसक्यो, पढेर गर्ने।
यो पढेर तपाईँले एक दुईचोटि, दुई चारचोटि, कतिचोटि सक्नुहुन्छ होइन। त्यसले चाहिँ के हुन्छ भने हामी बिचको आत्मीयता बढ्दै जान्छ होइन, विश्वास बढ्दै जान्छ र तपाईँले एउटा प्रार्थना गरेको प्रार्थनाको मन्त्रको शक्ति हुन्छ, मन्त्रको एउटा वेब हुन्छ होइन, त्यसले चाहिँ राम्रो गराउँछ।
यहाँ मैले एउटा बिचमा कुरा काटेँ।
त्यसले गर्दाखेरि तपाईँले चाहिँ एउटा मनमा सधैँ राख्नुहुन्छ होइन।
यसो मन्त्र के पत्नी के भनेर भन्नुभयो?
पत्नी मनोरमा देवी।
पत्नी मनोरमा देवी। यो बिचमा चाहिँ मैले एउटा प्रसङ्ग, यहाँ युवा पनि हुनुहुन्छ,
हजुर
त्यो मन्त्र पत्नी मनोरमा भनेर मन्त्र पढ्नु र I love you भन्नुमा के फरक छ त्यसो भने? त्यो पनि त एउटा भित्रको एउटा एक किसिमको सद्भाव नै बढ्ने कुरा त हो। एकअर्कामा अहिलेको परिप्रेक्ष्यमा, अहिलेको पुस्तामा चाहिँ I love you भन्दाखेरि I love you to भन्नु र पत्नी मनोरथा भन्नु त्यो मन्त्रमा किन फरक छ? त्यो I love you भन्दा नि हुन्छ होला नि त, होइन?
हजुर, I love you नि भनिन्छ होइन, धेरै पटक I love you नि भनिन्छ, तर पनि तपाईँ एक्लै हुँदाखेरि त I love you I love you भनिँदैन होइन। त्यो बेलामा चाहिँ अगाडि त तपाईँले I love you भन्नुभयो होइन, म तिमीलाई माया गर्छु, धेरै कुराहरू भन्नुभयो, तर तपाईँले आफू एक्लै बस्दाखेरि तपाईँको कन्सियस माइन्ड, अनकन्सियस माइन्ड र सबकन्सियस माइन्ड भन्ने हुन्छ। त्यो तिनटै मनले चाहिँ तपाईँ एकीकृत रूपमा तपाईँ उहाँप्रति समर्पित हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि होइन, तपाईँको मनलाई नै कन्भिन्स गराउनको लागि मनले चाहिँ कस्तो हुन्छ भने मन्त्रले चाहिँ के गर्छ भने मनलाई होइन, तपाईँको बाहिर तपाईँ सपनामा कराउने बानी छ अथवा त्यस्तो छ भने कस्तो हुन्छ भने तपाईँले त्यो बेलामा चाहिँ सही कुरा भने तपाईँले लुकाइरहेका कुराहरू पनि भन्नुहुन्छ नि कतिपय कुरा होइन।
त्यो मन्त्र
तपाईँलाई अब कहिलेकाहीँ बेहोस बनाइएको हुन्छ, होस आउने बित्तिकै कतिपय कुराहरू आफूले भनौँ न सामान्यतया नभन्ने कुराहरू पनि त्यो बेलामा भनिन्छ नि। हो, त्यस्तो कुरा चाहिँ भित्र होइन, तन मन देखि लिएर होइन सबै कुराहरू, हाम्रो माइन्ड पनि तिन किसिमको माइन्ड हुन्छ, ती सबैले एकत्रित रूपमा चाहिँ तपाईँको प्रेम भाव बढाउने होइन, उहाँप्रतिको समर्पणहरू बढाउने कुराहरू चाहिँ त्यसले चाहिँ गर्छ होइन।
हजुर, एउटा सर मैले एउटा जिज्ञासा राख्न खोजेको, त्यो जिज्ञासा चाहिँ जसरी हामी मन्त्र पढ्छौँ अथवा इङ्ग्लिसमै पनि हामी भन्न सक्छौँ नि त्यही मन्त्रको कुरा, संस्कृतको कुरालाई, त्यो संस्कृतमा भनेर मन्त्र पढ्दाखेरि त्यो रसभित्रको अथवा त्यो तत्त्व निस्किनु र इङ्ग्लिसमा भनेर ननिस्किनुको त्यो विज्ञान के रहेछ?
त्यसले गर्दाखेरि
हामी विज्ञान पनि बुझ्न चाहन्छौँ। अहिलेको युवा पुस्तामा त्यो हामी त्यो प्रमाण के छ भन्ने, त्यो तत्त्व चाहिँ के रहेछ भनेर यो रस उत्पन्न हुने तत्त्व चाहिँ के रहेछ?
होइन, रस त त्यो तपाईँको आत्मसन्तुष्टि हो होइन। जस्तो मलाई भन्नुहुन्छ भने मैले धेरैचोटि अब त्यसमा मैले मन्त्र पढ्दाखेरि होइन, मैले त्यसरी भन्दाखेरि मलाई आत्मसन्तुष्टि हुन्छ, यो मेरो कुरा भयो होइन। अब विदेशी जो विदेशमा हुनुहुन्छ उहाँहरूले त्यस्तै कुरा होइन पढ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो सन्तुष्टि हुनसक्छ। त्यही भएर आफ्नो रहन सहन, रीतिथिति, धर्म होइन, यी सबै कुराहरूले चाहिँ हामीलाई एउटा बाँच्न सिकाउने हो, सही दिशामा जान सिकाउने हो होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नुपर्ने हो। कतिपय बेलामा चाहिँ मन नियन्त्रणै हुँदैन, तपाईँलाई थाहा छ होइन, म यसबाट चाहिँ पर जानुपर्छ, यसले गर्दाखेरि चाहिँ अरूलाई बिगार्छ, अरूलाई हानि गर्छ भन्ने कुरा पनि थाहा छ होइन।
पर जानुपर्छ भन्ने।
यसले चाहिँ तैपनि त्यो कुरा त्योप्रतिको एट्याचमेन्ट हुन्छ नि, तपाईँले त्याग्नै सक्नुहुन्न, तपाईँको मनले नै त्याग्न सक्दैन कि, तपाईँले त मुखले त त्याग्नुहुन्छ होइन, त्यो प्रतिको एट्याचमेन्ट जो तपाईँको प्रेमी एकदम मनपर्ने वस्तु हुन्छ होइन, लुगा नै हुनसक्छ त्यो, कुनै ठाउँ हुनसक्छ, कुनै व्यक्ति हुनसक्छ होइन, तर त्यो एकदम मन परेको कुराहरू तपाईँलाई त्याग्न त गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ।
हजुर, नराम्रो कुरा भए पनि मन पर्न सक्छ।
हो, त्यस्ता कुराहरूलाई अब तपाईँले सधैँ मनमा त ल्याउनुहुन्छ, त्यो तपाईँको मनमा आइरहन्छ, त्यो कुरा तपाईँले त्याग्नै सक्नुहुन्न। तपाईँसँग अब प्रेमको अनुभव गरौँ न होइन, प्रेम कसैसँग तपाईँको प्रेम भयो भने त्यो प्रेमलाई तपाईँले त्याग्नै सक्नु, त्यो सबै तपाईँको एउटा सोलको एउटा कुनामा त्यो सधैँ रहिरहन्छ यदि वास्तविक तपाईँले प्रेम गर्नुभएको छ भने, होइन। तर अब त्यो प्रेमलाई पनि तपाईँले बढाउनको लागि चाहिँ अब जस्तो बिहान तपाईँ उठ्नुहुन्छ, होइन, उठिसकेपछि अघि भनेको जस्तै मैले भनेको क्रमअनुसार गर्नुहुन्छ, त्योपछि तपाईँले भगवान्लाई सम्झिनुहुन्छ। भगवान्लाई सम्झिँदाखेरि तपाईँका जस्तो तपाईँले जसलाई प्रेम गर्नुहुन्छ त्यो भगवान्सँगै आउनुहुन्छ क्या। तर भगवान् चाहिँ के हो भने तपाईँले आजसम्म अब हामीले त प्रमाणित गर्न सकेका छैनौँ नि, हामी ढुङ्गोलाई पूजा गर्छौँ, होइन, कुनै धातुलाई पूजा गर्छौँ, कुनै पिक्चर तस्बिरलाई हेरेर पूजा गर्छौँ, होइन। अब त्यहाँ शक्ति छ कि छैन भन्ने कुरा त प्रमाणित छैन, तैपनि हामीले त्यसलाई चाहिँ शक्ति मानेर पूजा गर्दाखेरि, ध्यान गर्दाखेरि, तपस्या गर्दाखेरि त्यो चाहिँ हाम्रो जीवनसाथी भइदिन्छ क्या, होइन। तपाईँलाई यति सन्तुष्टि हुन्छ कि त्यो भगवान्लाई तपाईँले सम्झिँदाखेरि, हात जोडेर नमस्कार गर्दाखेरि, होइन, तपाईँका ती प्रिय वस्तुहरू नजिक आउँछन्, होइन, अनुभव गर्नुहुन्छ।
त्यो अनुभव गर्ने कुरा हो।
अनि कतिपय कुरा तपाईँले कसैलाई भन्न सक्नुहुन्न क्या जीवनमा, तपाईँले आफ्नै श्रीमान श्रीमती बिच पनि भन्न सक्नुहुन्न कतिपय कुराहरू, त्यो कुरा भगवान्सँग भन्न सक्नुहुन्छ क्या। त्यही भएर तपाईँको जीवनसाथी नै भगवान् हुन्छ क्या। कतिपय बेलामा मान्छेहरू वृद्ध हुँदै जानुहुन्छ नि, वृद्ध हुँदै जानुहुन्छ, होइन, आफ्नो छोराछोरीले छोड्दै जान्छ, होइन, भनौँ न श्रीमती नि अब अशक्त भइसकेपछि श्रीमतीले पनि छोड्दै जान्छ। अनि अन्ततोगत्वा मान्छेको के हुँदो रहेछ भने भगवान् हुँदो रहेछ क्या साथी। सुतेको बेला राति नि भगवान्लाई सम्झेको हुन्छ राति, होइन, अथवा उठ्दाखेरि नि भगवान्, त्यो भगवान् त्यही कन्सियस माइन्ड र अनकन्सियस माइन्ड, सबकन्सियस माइन्ड बिच बोल्छ क्या, त्यो वार्तालाप हुन्छ क्या।
त्यो भगवान बोल्छ, त्यो भगवान कस्तो हुन्छ? हजुर, हामी तन्त्रमा चाहिँ के भन्छौँ भने सरलाई मैले एउटा जानकारी त्यो देख्नु भएको छ, हामीले समाजमा हामीले त्यो हिन्दू परम्परामा पनि देख्छौँ र अन्य सम्प्रदायमा पनि देखेका छौँ त्यस्तो खालको कामने र मलाई देउता आयो भने त्यो देउता र त्यो आउने भगवान जुन अघि जीवन साथीसँग लिङ्क गर्नुभएको भगवानमा फरक के छ? त्यो जुन देउता आएको कुराहरू मलाई काली आयो मलाई देवी आयो भन्ने भगवान र त्यो अनकन्सियस माइन्डको त्यो भगवानको कुरा त्यो कुन चाहिँ एउटै हो देवता र भगवान कस्तो?
होइन होइन, त्यसमा त मेरो त्यो काम्ने कुरामा त मेरो विज्ञता छैन, होइन, त्यसमा त केही भन्न सक्ने अवस्था भएन। जस्तो मनभित्रको वार्तालाप हुन्छ नि तपाईँको, जस्तो कतिपय कुराहरू तपाईँले आफैले कुरा यता जाउँ कि नजाउँ, अथवा उसँग सम्पर्क गरौँ कि नगरौँ, होइन, अथवा म यो किनौँ कि नकिनौँ, होइन, यता अध्ययनका कुराहरूलाई अगाडि बढाउँ कि आफ्नो प्रोफेसनका कुराहरू, यी कुराहरूमा अन्तर्द्वन्द्व हुन्छ नि, होइन। हामी आफै दुईटा बनेर कुरा गर्छौँ नि, यो कुरा म त्याग्छु भन्छ, अर्को मनले त्याग्न सक्दैन, होइन। हो, यस्ता कुराहरू चाहिँ
त्यसमा मनमै भगवान आएर बसेको छ।
मनमा हो, त्यो अन्तर्द्वन्द्वलाई समाधान गर्न भगवान चाहिन्छ क्या,
यसरी बुझ्यो, त्यसरी मनलाई नियन्त्रण गर्ने नै भगवान हो।
भगवान हो।
त्यसो तनलाई नियन्त्रण गर्ने
तनलाई नियन्त्रण गर्नको लागि साधना आउँछ त्यसपछि, होइन। तपाईँले साधना गर्नु पऱ्यो क्या। मैले अघि तपाईँले किन मन्त्र जप्ने भन्नुभयो नि, हो, त्यो मन्त्र जप्ने चाहिँ अनि त्यो धेरैचोटि तपाईँले रिपिटेसन गरिसकेपछि त्यसलाई तपाईँले एउटा सीमामा राख्नुहुन्छ क्या, होइन। शरीरलाई अब होइन मैले यो गर्न हुँदैन, होइन भनेर तपाईँ धेरैचोटि भनेपछि त एउटा सही मार्गमा त त्यसले निर्देश गर्छ नि त, होइन। त्यही भएर नै चाहिने हो कि तपाईँले यो मन्त्र भन्ने कुराहरू, होइन, मान्छेले धेरैचोटि रिपिटेसन, अब तपाईँलाई नै हजारचोटि मैले शुभकामना दिएँ, होइन, तपाईँ राम्रो हुनुहोस्, राम्रो हुनुहोस्, राम्रो हुनुहोस् भनिसकेपछि मैले तपाईँप्रति सोच्ने कुराहरू अटोमेटिकली राम्रो हुँदै जान्छ क्या, होइन।
हजुर,
त्यो कुरा चाहिँ त्यही हो मन्त्रले हामीलाई सिकाउने कुराहरू, होइन।
शुभकामना दिनु पनि
मन्त्र नै हो, मन्त्र नै हो, त्यो नि मन्त्र नै हो, होइन। हामीले धेरै पटक जप्नुलाई हामी धेरै पटक भन्छौँ नि, जप गर्छौँ नि, जप गर्छौँ भने रिपिटेसन गर्छौँ, होइन, धेरैचोटि दोहोऱ्याउने हो।
कसै कसैले चाहिँ शुभकामना
त्यो दोहोऱ्याउने कुराले चाहिँ तपाईँलाई एउटा केन्द्रित, होइन, नियन्त्रित एउटा भनौँ न केन्द्रीकृत गरिदिन्छ, होइन। त्यसले
शुभकामना दिइरहँदाखेरि पनि त्यो सकारात्मक एउटा एक किसिमको ऊर्जा आउँछ।
ऊर्जा आउँछ, ऊर्जा आउँछ।
कति कुरा चाहिँ शुभकामना भन्नेहरूभित्र मन चाहिँ कालो पनि हुनसक्छ, मुखले शुभकामना भन्ने त्यो पनि पोजिटिभमा त जाँदैन होला। हाम्रो समाजमा चाहिँ शुभकामना भनेर औपचारिक तामा मात्र सीमित गरिएको हामीले देख्छौँ, जसले पनि शुभकामना, तर शुभ भावना चाहिँ कमै आउँछ। त्यस्तो बेलामा त त्यो बोलीले मात्रै त ऊर्जा आउँदैन होला।
आउँदैन, आउँदैन।
त्यसको लागि चाहिँ
तर त्यो भावलाई नै बुझ्नुपर्छ। जस्तो अघि नै हामीले भन्यौँ नि, पूजा गर्ने भनेको तपाईँले त्यो देवता जीवित छन् कि छैनन् तपाईँलाई कुनै ग्यारेन्टी छैन, होइन, होइन।
त्यही त,
अब तर पनि तपाईँ भाव छ के, भगवान् हुनुहुन्छ भन्ने भाव छ नि त तपाईँलाई। तपाईँ चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, होइन, चाहे बुद्धिस्ट होस्, होइन, चाहे इस्लाम, जुनसुकै धर्ममा भए पनि जसलाई हामीले मानिरहेका छौँ त्यसमा चाहिँ भाव छ क्या, अनि त्यो भावबाट प्रेम पैदा हुन्छ होइन। भगवान्प्रति नि तपाईँले धेरैचोटि त्यही भगवान्लाई जपिरहनुहोस् होइन, उहाँलाई नै आराधना गरिरहनुहोस्, त्यो गरिसकेपछि उहाँप्रतिको प्रेम बढ्दै जान्छ क्या। अनि त्यही अघि मैले भने नि, भगवान्प्रतिको प्रेम हो। मान्छेले सबैतिरबाट नैराश्यता प्राप्त गरेपछि होइन, जीवन चाहिँ मेरो सकियो भन्ने भएपछि, सबैबाट चाहिँ आक्रमण भइसकेपछि एकदम मान्छे निराश हुन्छ होइन, उसले बाँच्ने आधारै पाउँदैन क्या। कतिपय मान्छेहरूको आत्महत्या गरेको कारणहरू तपाईँ बुझ्दै जानुभयो भने होइन, अथवा ठाउँ त्यागेको होइन, कुनै पनि पेसा नै त्यागेको अथवा त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ त्यो गएर जोडिएको हुन्छ होइन। जब मान्छेले ती कुराहरूलाई नियन्त्रित गर्न सक्छ होइन, भगवान्प्रति विश्वास गर्छ, ए मलाई यसले नराम्रो भनेर के भयो त, मलाई यसले त्यागेर त के भयो, मसँग आखिर त भगवान् हुनुहुन्छ भनेर जब मान्छेले त्यो
त्यो भगवान्लाई साक्षी राखेर सम्झेर आफ्नो नैराश्यता हटाउनका लागि हामीले प्रयत्न गर्छौँ।
सम्झिन्छ नि, त्यो आत्मविश्वास बढ्छ मान्छे।
हजुर हजुर, पक्कै पनि।
हामी त आत्मविश्वासै हो नि त होइन। हामी जे गर्दा नि, काम गर्दाखेरि नि, अब तपाईँ बिहानदेखि उठेर दौडिरहनु भएको छ होइन, म पनि बिहानदेखि उठेर दौडिरहेको छु होइन। अब हामी कसरी जीवनलाई सफल बनाउने, कसरी प्रगति गर्न सकिन्छ, अनि त्यही हामी सबैको कल्पना त त्यही छ नि होइन। हामीले कसरी आफ्ना सन्ततिहरूलाई चाहिँ समृद्ध बनाउने, उनीहरूलाई अनुशासित बनाउने, उनीहरूको जीवनलाई सफल बनाउने हो, त्यही भनेर नै बिहानदेखि हामी दौडिरहेछौँ नि त। यस बेलासम्म हामी बिहान 6 बजे उठेर हिँडेको मान्छे होइन, अहिले अब 8:30 बजेको हाराहारीमा आइपुग्दा नि हामी कसरी यो अन्तर्वार्तालाई चाहिँ अझ इफेक्टिभ बनाउने होइन, प्रभावकारी बनाउने, तपाईँले कसरी राम्रो क्वेसन मलाई सोध्ने र मैले कसरी राम्रो जवाफ दिन्छु ताकि मेरो दर्शकहरू जसले हेरिरहनु भएको छ उहाँलाई पनि केही शिक्षा प्राप्त होस् भनेर हामी प्रयत्न गर्ने हो नि त। जीवन भने नै यही हो के, हामी बाँचुन्जेल जस्तो।
कसरी जीवनलाई सहज र असल बनाउन सकिन्छ भन्ने कुरामा हामी छौँ। पक्कै पनि दर्शकवृन्द कार्यक्रम तन्त्र विज्ञानमा हुनुहुन्छ। मैले हिजो पनि भनेको थिएँ कि कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई नौलो पनि लागिरहेको हुनसक्छ कि हामीले समस्याको समाधान लिने गरेका छौँ तन्त्रसँग सम्बन्धित, तर अहिले भने हामीले जीवनको सर्व अथवा यसलाई भनौँ सारा जीवनको त्यो समस्यालाई मार्गनिर्देश हुने गरी कार्यक्रम गरिरहेका छौँ। त्यसलाई अध्यात्ममा बीचमा राखेर त्यो अध्यात्मभित्र पनि त्यो सफल जीवन बनाउन मार्गनिर्देश गर्ने तन्त्र के हो, तन्त्रले कसरी गर्छ भन्ने पनि हामी छलफल गरिरहेका छौँ। यो बीचमा हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापा अर्को हप्ता हामीसँग आउनुहुनेछ। मैले यति पनि जानकारी गराउन चाहन्छु कि तपाईँको समस्याको समाधान त्यो तर्फबाट पनि गर्नेछौँ। तर आजको यो कार्यक्रम मलाई विशेष लागेको छ। कार्यक्रममा यस्तै कुराहरू हामी गरिरहनेछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको।